सोमय दुनी थ्वँ यःदाइ अन्ति दुनी अय्‌लाः। यो जुन नेपाल भाषाको गीतमा गर्ने क्रममा अर्को एकजना हाम्रो फेरि कलाकार अब उपस्थित भएको छ। म उहाँबारे पनि सानसानो कुराहरू गर्नेतिर जाँदैछु। ज्वजलपा। अनि तपाईँको एकचोटि परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ रिजन श्रेष्ठ हो। म 19 वर्ष पुगेँ।
हजुर। अनि घर कहाँ हो?
मेरो घर चाहिँ धापाखेल हो।
धापाखेल। ए, धापाखेलबाट हिजो पनि एकजना बहिनी आउनुभएको थियो। तपाईँ यहाँ कसरी थाहा भयो हामीले म्युजिक भिडियो बनाउँछ भनेर?
ए, हाम्रो एउटा ठुलोबाबा हुनुहुन्छ, देवेन्द्र ठुलोबाबा। अनि उहाँले
कहाँको हो उहाँ देवेन्द्र भन्ने?
खै कहाँको चाहिँ थाहा भएन, जे होस्।
ए, चिन्जान भएको।
चिन्जान भएको।
ए, उहाँ मार्फत यहाँ जानु भनेर पठाउनु भएको?
हजुर, हजुर, हजुर।
अनि तपाईँ अब नेवार भन्नुहुन्छ, नेवारी कुरा त्यो कतिको जान्नुहुन्छ?
मलाई नेवार चाहिँ खासै आउँदैन, बोल्न आउँदैन।
बोल्न आउँदैन भनेको बुझ्छु, होइन?
हल्का बुझ्छु।
अनि तपाईँ म्युजिक भिडियोमा काम गर्ने भनेर अब हाम्रो प्रोडक्सनमा यहाँ लुबु स्टुडियोमा आउनुभयो, हामीलाई त एकदम खुसी लाग्यो। तपाईँहरू अब खोजी खोजी लुबुमा आउनु भनेको त हामी त भाग्यमानी हो, होइन? कतिपय मान्छेहरू गीत बनाउँदाखेरि कलाकार खोज्नुपर्ने अवस्था छ। अब कलाकारले हामीलाई खोज्नु भनेको त हाम्रो लागि त धेरै राम्रो कुरा हो यो, होइन? तपाईँ आउनुभयो कोही मार्फत, अब हामीलाई अब खुसी नै लाग्यो। अब तपाईँ चाहिँ योभन्दा अगाडि खास के गर्नुहुन्छ?
म चाहिँ ब्याचलर पढेर हो।
ए, कलेज पढ्दै हुनुहुन्छ?
कलेज पढेर।
अनि त्यो बाहेक अरू केही?
अरू केही गर्नु।
अरू केही गर्नुहुन्न? कुन लेभलमा छ अहिले?
म सेकेन्ड सेमेस्टर ब्याचलर।
सेकेन्डकोमा। अनि तपाईँ यहाँ म्युजिक भिडियोमा काम गर्ने भनेर आउनुभयो, अब घरमा कस्तो छ तपाईँको पर्मिसन, ड्याडी मम्मीहरूको, अब उहाँहरूले थाहा दिएर आउनुभयो कि आफ्नै खुसीमा कसरी आउनुभयो?
आफ्नै खुसी हो। अब मामु बाबाले जे मन लाग्छ त्यही गर भन्नुहुन्छ।
तैपनि त्यो भनेर जानु त भएन नि।
होइन, आफ्नै मनले नै आएको हो
खास। होइन, आफ्नो मन पनि मैले मानेँ, त्यो आफ्नो मन त छुट्टै छ। तैपनि ड्याडी मम्मीहरूले चाहिँ अब राम्रो नराम्रो भन्नु त भन्छ नि, होइन? अब यो म्युजिक फिल्डमा म जान्छु भनेर एकचोटि इन्फर्मेसन गरेको भए राम्रो हुन्थ्यो नि।
होइन, मैले गरेको हिजो।
ए, हिजो कुरा गर्नुभयो?
म हिजै आउँथेँ यहाँ, हिजो हल्का बिरामी भएर।
ए, उहाँहरूले चाहिँ पर्मिसन दिनुभयो?
पर्मिसन दिनुभयो।
ए, अनि उहाँहरू हाम्रो नेपाल भाषाको गीतहरू कतिको सुन्नुहुन्छ?
नेवारी भाषा? मामुले चाहिँ सुनिराख्नुहुन्छ। अब मैले पनि सुनिरहेको हुन्छु थोरै थोरै, तर त्यस्तो
ए, तपाईँले पनि सुन्नुहुन्छ? ए, अब सुन्ने मात्रै होइन, अब गीतमा अब कलाकारै भएर आफ्नो, होइन, अब काम गर्ने भनेर यहाँ आइसकेपछि त झनै बढी सुन्नु पर्यो, भाषा पनि सिक्नु पर्यो, होइन?
हुन्छ।
गीत मात्रै सुनेर पनि हुँदैन। अब तपाईँ श्रेष्ठ भन्नुहुन्छ, होइन? भाषा जाने भनेदेखि त अब आफ्नो जातको अस्तित्वै रहन्न। अब सिक्ने पनि प्रयास गर्नु, होइन?
हुन्छ।
हामी अब तपाईँलाई हाम्रो म्युजिक भिडियोहरूमा बेला बेलामा हामी पनि सम्झिन्छौँ तपाईँ यहाँ आइसकेपछि। अब यो जुन म्युजिक भिडियोमा काम गर्ने भनेर तपाईँ आउनुभयो, हामीलाई त एकदमै खुसी लागिरहेछ। तर यो फिल्डमा आउनु तपाईँ के अब रहरले मात्रै हो कि अब होइन, पाएसम्म धेरै म्युजिक भिडियोमा काम गर्ने त्यस्तो सोच छ कि कस्तो छ? यसबारेमा अलिकति खुलस्त पारिदिनुहोस् न।
होइन, मलाई नेवारी सम्बन्धी अलिक सिक्न पनि मन थियो, मलाई भाषाहरू पनि सिक्न मन थियो। अब यही म्युजिक भिडियो खेलेर अलिकति केही सिकिन्छ कि, अनि लाइफमा नि अब पहिलोपटक ट्राई गरेर यस्तो अनि नयाँ कुरो सिक्न पाइन्छ भनेर आएको यसमा।
ए, भनेपछि एउटा फर्मालिटी मात्रै होइन कि मनदेखि नै, मनदेखि नै चाहिँ मतलब काम गरौँ भन्ने इच्छा लाग्यो।
मनदेखि नै।
अनि यो गीत सुन्नुभयो अहिले, यो अहिले गर्ने गीत?
गीत सुनेको थोरै।
कस्तो, अब भाषा त धेरै बुझ्दैन भन्नु, तैपनि गीत सुन्दाखेरि त कस्तो छ त्यो गीतको, सुन्दाखेरि कस्तो लाग्यो?
गीत राम्रै छ।
हो?
राम्रै छ, नबुझे नि लयले चाहिँ राम्रो छ।
अनि यसमा गीत चाहिँ अब मैले अघि तपाईँलाई गीत जुन यो कलाकार भनेर मैले भन्दाखेरि त्यसमा तपाईँले चिनजान हुने कोही कलाकारहरू छ?
ग्रीष्माजी हुनुहुन्थ्यो।
ए, उहाँ चिन्नुहुन्छ?
अँ, चिन्छु।
अनि अरू?
अरू अब मेरै बहिनी छ, सियन भन्ने।
ए, अँ, ऊ चिने। ए, भनेपछि तपाईँले चिनेको चाहिँ यसमा चाहिँ दुईजना।
हजुर।
होइन? अनि यो गीतमा जुन यो मेन रोल लिने हिरो भनौँ न, होइन? अब गीतमा एउटा हिरो भन्ने त चाहिन्छ। त्यो हिरो तपाईँलाई थाहा छ?
थाहा छ।
त्यसको गीतहरू कुनै पनि हेरेको छैन?
सुने होला, तर त्यस्तो देख्यो, ए, सुन्यो भने मात्र चिन्छ।
ए। ल, ठिकै छ, होइन? यसमा एउटा मनोज महर्जन भन्ने छ। अब ऊ अहिले जे होस् नेपाल भाषाको गीतमा अलिकति सशक्त तरिकाले अगाडि आइरहेको छ, उहाँसँगै तपाईँको रोल हो, होइन? अब त्यहाँ हामी सुटिङ स्पोटमा त अब थाहा भइहाल्यो। ल त, तपाईँले राम्रोसँग काम गर्नुहोस्, होइन? हाम्रो तपाईँलाई शुभकामना छ है।
धन्यवाद।
हस् त।